नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जंगलमा बस्ने करिब 113 प्रजातिका वन्यजन्तुलाई एकै ठाउँमा हेर्न पाइने स्थान हो ललितपुर जिल्लाको जाउलाखेलमा रहेको सदर चिडियाखाना। जंगली जीवजन्तुको अवलोकन, घुमघाम र केही समय शान्त वातावरणमा बिताउनका लागि पुग्ने थलो बनेको छ यो। तर सानो क्षेत्रफलमा धेरै जनावर राखिएकाले तिनीहरूलाई बढ्न र हुर्कन भने निकै सकस भइरहेको छ। चिडियाखानाको समस्या यतिमा मात्रै सीमित छैन। चिडियाखाना नजिकै रहेको जाउलाखेल फुटबल मैदानमा अधिकांश शनिबार र सार्वजनिक बिदाको दिन ठूला ठूला स्पिकर राखेर सांगीतिक कार्यक्रम हुने भएकाले शान्त वातावरण मन पराउने जीवजन्तुलाई निकै सास्ती हुने गरेको छ। अरू त अरू वन्यजन्तुको संरक्षण र हेरचाहमा काम गर्ने संस्था विश्व वन्यजन्तु कोष WWF ले पनि यही मैदानमा सांगीतिक कार्यक्रम गर्दा उसको भनाई र गराई निकै फरक देखिएको छ।
जंगलमा बस्ने करिब 113 प्रजातिका वन्यजन्तुलाई एकै ठाउँमा हेर्न पाइने स्थान हो ललितपुर जिल्लाको जाउलाखेलमा रहेको सदर चिडियाखाना। के बालबालिका, के युवा, के वृद्ध वृद्धा, जंगली जीवजन्तुको अवलोकन, घुमघाम र केही समय शान्त वातावरणमा बिताउनको लागि पुग्ने थलो बनेको छ यो। अझै पछिल्लो समयमा त अधिकांश विद्यालयले आफ्ना विद्यार्थीका लागि शैक्षिक भ्रमण गराउने अनिवार्य स्थलको रूपमा परिचित छ यो चिडियाखाना। नेपालको सबैभन्दा पुरानो चिडियाखाना हेर्न वर्षेनी करिब 10 लाख दर्शक पुग्ने गरेका छन्। यहाँ लोपोन्मुखको सूचीमा रहेका 15 जीवजन्तु पनि संरक्षित छन् भने घाइते भेटिएका जंगली जीवजन्तुलाई यहीँ ल्याएर उपचार गरिन्छ। यो चिडियाखानामा विचरणका लागि पर्याप्त क्षेत्रफल चाहिने हात्ती, बाघ, भालु, गैंडा, अर्ना लगायत ठूला जीवजन्तु पनि प्रशस्तै छन्। जीवजन्तु, चराचुरुङ्गी, जलचर आदिको स्वतन्त्र रूपमा प्राकृतिक वासस्थानमा विचरण गर्ने नैसर्गिक अधिकार हो। हिँड्न, डुल्न, पौड्न, तैरिन, उड्न कसैको सहारा नचाहिने पशुपन्छीका विविध जाति प्रजातिहरू 6 हेक्टर मात्रै क्षेत्रफल रहेको चिडियाखानामा रहेको साँगुरो ठाउँमा कष्टकर जीवन बिताइरहेका छन्। त्यसमाथि दिनहुँ बढ्दै गएको अवलोकनकर्ताको चाप र साँगुरो स्थानका कारण सदर चिडियाखानामा वन्यजन्तुको व्यवस्थापनमा कठिनाई देखिएको छ।
जूकै एउटा हिसाबले हेर्ने भने जुन हिसाबले हामीले यसलाई विस्तार गर्नु पर्ने त्यो चाहिँ हामीले गर्न सक्ने अवस्था छैन। एउटा सुधारको रूपमा चाहिँ छ भने जस्तो एरियाको रूपमा भन्यो भने हामी जम्मा 6 हेक्टरमा बसेर हामीले काम गरिरहेका छौँ, त्यो ठुलो चुनौती छ हाम्रो लागि। त्यसकारण हामीले ठुल्ठुलो जनावरहरूलाई राखेर हामीले उनीहरूलाई प्राकृतिक वासस्थानको रूपमा हामीले राख्ने अवस्था चाहिँ नि त्यति देखिँदैन र त्यसले गर्दाखेरि हामीले कोसिस चाहिँ नि गरिरहेका छौँ, तर चाहिँ नि त्यसलाई अब ठाउँ छैन, कहाँ एक्सटेन्ड गर्ने छैन र भोलि समस्या भएको जनावरहरू ल्याउँदाखेरि पनि अब कहाँ लाने त भन्दाखेरि जूमै लाने भन्ने हुन्छ, अब जूमा स्पेस छैन।
विक्रम सम्वत 1989 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर जङ्गबहादुर राणाको निजी चिडियाखानाको रूपमा स्थापित यो सदर चिडियाखाना 2007 सालमा नेपाल सरकारको स्वामित्वमा आएको हो। त्यति बेलासम्म यसको अवलोकनका लागि सर्वसाधारणलाई अनुमति दिइएको थिएन। विक्रम सम्वत 2011 सालपछि यो सर्वसाधारणका लागि खुल्ला गरिएको हो। 2052 साल पुसभन्दा अगाडि यसको संरक्षण र रेखदेखको जिम्मा नेपाल सरकारले नै लिएको थियो। त्यसपछि यसको व्यवस्थापनको कामको जिम्मा राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको हो। चिडियाखानामा पछिल्लो समयमा नयाँ नयाँ प्रजातिका जीवजन्तु थपिएका छन्। यद्यपि क्षेत्रफल नबढाउने तर जनावरको सङ्ख्या पनि बढाउने गरिएकाले यी सबै जीवजन्तुलाई आवश्यक पर्ने पर्याप्त क्षेत्र चिडियाखानामा छैन। जीवजन्तुलाई खेल्न, लुक्न तथा विचरण गर्नका लागि पर्याप्त खुला ठाउँको आवश्यकता पर्दछ। सानो ठाउँमा धेरै प्रजातिका वन्यजन्तुलाई थुनेर राख्दा पशु अधिकार हनन भएको कतिपय अधिकारकर्मीले आपत्ति जनाएका छन्। आजभन्दा 85 वर्ष अगाडि जुन सोचका साथ चिडियाखानाको विकास गरिएको थियो, अहिले पनि त्यसरी नै जीवजन्तुलाई साँगुरो स्थानमा राखिएको छ।
अवलोकनका लागि राखिएको जीवजन्तुको तुलनामा सदर चिडियाखाना साँघुरो भएको महसुस गरेर सरकारले सन् 2010मा सम्भावित ठाउँको अध्ययन गर्ने निर्णय गरेको थियो। लगत्तै राष्ट्रिय प्रकृति संरक्षण कोषले गरेको अध्ययनको क्रममा भक्तपुरको तात्कालीन गुन्डु, सिपाडोल र कटुन्जे गाविसका 7वटा सामुदायिक वन क्षेत्रमा Suryabinayak zoological garden and recreation centre स्थापनाको सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। प्रतिवेदनले करिब 300 हेक्टर जमिन उपलब्ध यो क्षेत्र चिडियाखानाका जीवजन्तुको लागि अर्ध प्राकृतिक वासस्थान बन्न सक्ने जनाएको छ। यही प्रतिवेदनको आधारमा सरकारले भक्तपुरमा खुला चिडियाखानाको अवधारणा अनुसार चिडियाखाना सञ्चालन गर्ने घोषणा गरे पनि हालसम्म त्यसबारे देखिने गरी काम भने हुन सकेको छैन। तर चिडियाखाना विस्तारको विषयलाई सम्बन्धित निकायले प्राथमिकतामा नराख्दा हालको चिडियाखानामा स्थानको अभावले न त अवलोकनकर्ताले राम्रोसँग जीवजन्तुको अवलोकन गर्न पाएका छन्, न त जीवजन्तु नै उचित वातावरणमा हुर्कन र बस्न पाएका छन्। स्थान अभावका कारण हाल चिडियाखानामा रहेका बाघ, भालु, हात्ती, गैँडा जस्ता ठूला जीवजन्तु मात्र नभई अस्ट्रिच, गिद्ध लगायतका पन्छी समेत सङ्घर्षमय जीवन बिताइरहेको देख्न सकिन्छ। चिडियाखानाको प्रमुख आकर्षणको रूपमा रहेका पाटेबाघ, हात्ती, गैँडा, अस्ट्रिच, मयूर, रेड पाण्डा लगायतका जीवजन्तु हेर्न आउनेको चाप देखिने गरेको भए पनि उचित व्यवस्थापन नभएको अवलोकनकर्ताको पनि गुनासो छ। तर चिडियाखानाको समस्या यतिमा मात्रै सीमित छैन। स्थान अभावको समस्यासँग जुधिरहेका जीवजन्तुहरू ध्वनि प्रदूषणका कारणले पनि हैरान छन्, किनभने यो चिडियाखाना नजिकै जाउलाखेल फुटबल मैदान रहेको छ, जहाँ अधिकांश शनिबार र सार्वजनिक बिदाको दिन ठूला ठूला स्पिकर राखेर सांगीतिक कार्यक्रम हुने गरेको छ। यसले शान्त वातावरण मन पराउने जीवजन्तुलाई निकै सास्ती हुने गरेको छ। स्थानीय समूहले सांगीतिक कार्यक्रमको आयोजना गर्ने भएकाले त्यसलाई रोक्न पनि असम्भव भएको चिडियाखानाले जनाएको छ।
यो जुन डिस्टर्बेन्सले चाहिँ डेफिनेटली असर परेको छ, तर कुन एनिमललाई कति कुन लेभलमा परेछ त्यो चाहिँ हामीले अनुसन्धानै गर्नुपर्ने हुन्छ। तर समग्र रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यो डिस्टर्बेन्सले असर परेको चाहिँ हामीले महसुस गर्छौँ। किन भन्दाखेरि यो बेला बेलामा हाम्रो यो कार्यक्रमहरू भइरहेको हुन्छ अगाडि चौरमा, त्यसले गर्दाखेरि हो। अब हामीले त्यसलाई चाहिँ अलिकति घटाउने खालको कसरी हामीले समन्वय गरेर गरिन्छ त्यो चाहिँ हिजोका दिनहरूमा नि प्रयास भएकै रहेछ।
ध्वनि प्रदूषणले चाहिँ जनावरहरू तर्सिने हुन्छ र जनावरलाई चाहिँ उनीहरूले टाइममा बस्न नपाउने र उनीहरू तर्सिएर दौड्ने, त्यसले गर्दाखेरि जनावरको खुट्टाहरू फ्र्याक्चर हुन सक्ने सम्भावना हुन्छ।
यसै गरी स्थानीय समूहको सिको गर्दै अन्य सङ्घ संस्थाले पनि सांगीतिक कार्यक्रमका लागि यही मैदान रोज्ने गरेका छन्, जसका कारण चिडियाखानामा रहेका जीवजन्तुहरूमा ध्वनि प्रदूषणको मार परिरहेको छ। अरू त अरू वन्यजन्तुको संरक्षण र हेरचाहमा काम गर्ने संस्था विश्व वन्यजन्तु कोषले पनि यही मैदानमा सांगीतिक कार्यक्रम गर्दा उसको भनाई र गराई निकै फरक देखिएको छ। कोषले जीवजन्तुको हितमा काम गर्ने भने पनि चिडियाखानाकै छेउमा रहेको मैदानमा कन्सर्ट गरेपछि अधिकांशले यसको आलोचना गरेका छन्। यो मैदानमा अन्य समूहले गर्ने सांगीतिक कार्यक्रमको विरोध गर्नुपर्ने संस्थाले नै सोही ठाउँमा उस्तै प्रकृतिको कार्यक्रम गरेपछि कतिपयले यसको औचित्यमाथि नै प्रश्न उठाएका छन्। यसरी जीवजन्तुलाई राखिएको स्थल नजिकै ठूलो आवाज निकालेर गरिने विभिन्न कार्यक्रमले चिडियाखानामा राखिएका जनावरको व्यवहारमा भने निकै परिवर्तन ल्याउन थालेको छ। कतिपय जनावरले ठूलो आवाज निकालेर कराउने, एक आपसमा झगडा गर्ने लगायतका व्यवहार देखाउने गरेको चिडियाखानाको भनाइ छ।
हो दर्शकवृन्द, यसरी चिडियाखाना नजिकै ठुलो आवाज निकालेर गरिने विभिन्न कार्यक्रमले त्यहाँ राखिएका जनावरको व्यवहारमा निकै परिवर्तन ल्याउन थालेको छ। यस्तो हुँदा पनि न यसलाई रोक्ने प्रयास भएको छ, न चिडियाखाना सार्न सरकारले गरेको तयारीले सार्थकता पाउन सकेको छ। सम्बन्धित निकायले यो चिडियाखानाको समस्या समाधानमा गरेको र गर्नुपर्ने कामको बारेमा चर्चा गर्नेछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सरकारले भक्तपुरमा खुल्ला चिडियाखानाको अवधारणा अनुसार चिडियाखाना सञ्चालन गर्ने घोषणा गरे पनि हालसम्म त्यसबारे देखिने गरी काम भने हुन सकेको छैन।
तर यो विषयलाई प्राथमिकतामा नराख्दा हालको चिडियाखानामा स्थानको अभावले न त अवलोकनकर्ताले राम्रोसँग जीवजन्तुको अवलोकन गर्न पाएका छन्, न त जीवजन्तु नै उचित वातावरणमा हुर्कन र बस्न पाएका छन्। साथै चिडियाखानाको नजिकै जनावरलाई नै असर पार्ने गरी हुने गरेका कार्यक्रम रोक्नेतर्फ पनि कसैको ध्यान पुग्न सकेको छैन।
देशको सबैभन्दा ठूलो सदर चिडियाखाना स्थापना भएको 8 दशकभन्दा बढी भइसक्यो, तर चिडियाखाना व्यवस्थापन र सञ्चालन सम्बन्धी आवश्यक नीति निर्माण नहुँदा पछिल्लो समयमा समस्या बढ्दै गएको छ। करिब 113 प्रजातिका वन्यजन्तु रहेको चिडियाखाना होहल्ला, कोलाहल र साँघुरो ठाउँमा व्यवस्थापन गर्न चुनौतीपूर्ण हुँदै गएको छ। अझ बाघ, भालु, हात्ती, गैंडा जस्ता ठूला जनावरलाई राख्न थप समस्या हुने गरेको छ। चिडियाखानामा रहेका पशुपक्षीलाई उफ्रिने, खेल्ने र चर्ने पर्याप्त ठाउँ नभएको भन्दै सरकारले करिब 3 वर्षअघि भक्तपुरको सूर्यविनायकमा चिडियाखाना विस्तार गर्ने निर्णय गरेको थियो। प्राणी उद्यान नाम राख्ने योजनासहित सरकारले तारबार लगाउन 3 करोड रकम विनियोजन गरिसकेको छ। तर रकम विनियोजन भएको लामो समय हुँदा पनि प्रभावकारी ढङ्गबाट काम अगाडि बढ्न सकेको छैन। रकम विनियोजन भएको करिब 2 वर्षमा तोकिएको स्थानको वरिपरि तार घेरा लगाउने बाहेक केही काम अगाडि बढ्न सकेको छैन।
सूर्यविनायकमा यो राष्ट्रिय प्राणी उद्यान भनेर खोल्न अहिले तयारी गरिराखेका छौँ गत वर्षदेखि होइन। त्यसको जिम्मेवारी चाहिँ राष्ट्रिय तथा वन्य संरक्षण विभाग त्यसले गरिराखेको छ र त्यहाँ चाहिँ हामीले एउटा वन्यजन्तु उद्धार केन्द्र पनि स्थापना गर्ने कार्यक्रम रहेको छ। व्यवस्थापन कार्ययोजना बनिसकेर त्यो व्यवस्थापन कार्ययोजना अनुसार काम चाहिँ सुरु भइसकेको छ। अब एकैपटक झ्याप्पै बन्न त गाह्रै होला होइन। अब हाम्रो प्लान चाहिँ सकभर जति सक्यो चाँडो बनाएर यहाँ भएका धेरै जस्तो एनिमलहरूलाई त्यहाँ ट्रान्सलोकेट गर्ने र यसलाई चाहिँ सानो जूको रूपमा यो भनौँ न सिटी जूको रूपमा चाहिँ राखिराख्ने भन्ने प्लान हो।
साबिकको स्थानमा भएको सदर चिडियाखानामा भविष्यमा आउन सक्ने समस्याप्रति दूरदृष्टि नराखिँदा व्यवस्थापनमा मात्रै होइन, यहाँका पशुपक्षीलाई समेत असर परेको छ। अनावश्यक रूपमा दैनिक जसो हुने कोलाहल र ध्वनि प्रदूषणले पशुपक्षीको प्राकृतिक स्वभाव र बानी बेहोरामा परिवर्तन गराइरहेको छ।
जावलाखेलभित्र र बाहिर मान्छेको चलखेल, धेरैजना मानिसहरूको आवत जावत र सँगसँगै विभिन्न खालका त्यहाँ खेलकुद मैदानदेखि लिएर कन्सर्टहरू हुने गरेको छ, जसले गर्दा उनीहरूको प्राकृतिक एउटा जुन वासस्थान सिर्जना हुनुपर्थ्यो त्यस्तो नभएर त्यसलाई प्रदूषणको रूपमा लिन सकिन्छ। एकान्तमा आफ्नो शिकार गर्न अथवा बच्चा हुर्काउन अथवा माया प्रेम गर्न भनेर जुन बस्छन् त्यो त वातावरण उनीहरूले पाएनन्, त्यसले गर्दा त्यो अप्राकृतिक वातावरण भएको छ। यसैको कारण हो कि हाम्रो चिडियाखानाहरूमा जीवजन्तुहरूले बच्चा पाएको रेकर्ड बहुत कम छ। बच्चा पाउनुको मतलब उनीहरू प्राकृतिक वासस्थानमा छन्, अर्थात् प्राकृतिक अवस्थामा छन्। जब ध्वनिको प्रदूषण, मान्छेको प्रदूषण र धेरै सङ्ख्यामा मान्छेको आवत जावत हुन्छ र कृत्रिम कुराहरू अरू अरू हुन्छ, त्यतिखेर सामान्यतया उनीहरूको जैविक प्रक्रियामै असर गर्छ।
हुन त नेपालमा कुनै पनि योजना निर्माण गर्नुअघि विषय विज्ञसँग छलफल र परामर्श गर्ने परिपाटी नै छैन। चिडियाखाना निर्माण गर्दा जीवजन्तुलाई अनुकूल हुने वातावरणका बारेमा कुनै परामर्श र जानकारी नलिने प्रवृत्तिले भविष्यमा पनि अहिलेको समस्या फेरि दोहोरिन सक्छ। चिडियाखानामा अवलोकनका लागि वार्षिक 10 देखि 11 लाखको संख्यामा आउने अवलोकनकर्ताबाट चिडियाखानाले वार्षिक करिब 8 करोड आम्दानी गर्दै आएको छ। केही आम्दानीबाट चिडियाखानाले जीव जनावरको आहार, स्याहार र करिब 80 जना कर्मचारीको खर्च समेत धान्दै आएको छ। जीवजन्तु संरक्षण शिक्षा, अध्ययन अनुसन्धान, लोपोन्मुख प्रजातिको प्रजनन वृद्धि लगायतका कारणले चिडियाखानाको महत्त्व हुने गर्दछ। जनावरलाई प्राकृतिक वासस्थानमै हेर्न चाहने पर्यटकको रुचि अनुरूपको चिडियाखाना निर्माण गर्न सकियो भने राम्रो पर्यटकीय गन्तव्य समेत बन्न सक्छ। चिडियाखाना स्थापना, सञ्चालन, खोर व्यवस्थापन, जनावरलाई खाना र भेटेनरी सुविधा जस्ता आवश्यक मापदण्ड नहुँदा देशमा सञ्चालित धेरै चिडियाखाना जनावर स्याहार केन्द्र मात्रै बन्न पुगेका छन्। यी सबैलाई समेट्न पनि नयाँ कानुन आवश्यक छ। प्राकृतिक स्थलमा बाँच्न र रमाउन पाउने जीवजन्तु अधिकार हो।
यस्ता जीवहरूलाई साँघुरो चिडियाखानामा मात्रै राख्न कठिन हुन्छ। सकभर प्राकृतिक स्वरूपमा राख्ने सम्बन्धी कदम चाल्नु अति आवश्यक छ। यस्तोमा चिडियाखाना वरपरका सांगीतिक कार्यक्रमले उत्पन्न गर्ने ध्वनिले चिडियाखानामा राखिएका जनावरलाई गम्भीर असर पर्दछ भन्ने सोचसम्म नआउनु मानवीय त्रुटि हो। त्यसमाथि यस्ता जीवजन्तुको संरक्षणमा लागेका संस्थाहरू समेतको ध्यान पुग्न नसक्नु पशुपक्षी अधिकारका दृष्टिले पीडादायक पक्ष हो। अब सदर चिडियाखानामा रहेका जनावरका लागि प्राकृतिक एवं ध्वनि प्रदूषण रहित वासस्थान अपरिहार्य भइसकेको छ।
स्वभावैले वन्यजन्तु शान्त वातावरण मन पराउँछन्। प्राकृतिक स्थलमा बाँच्न र रमाउन पाउने उनीहरूको अधिकार हो। यस्ता जनावरलाई साँघुरो क्षेत्रफलमा राखिनु मात्रै पनि कठिन हुन्छ। साथै ठूला आवाज आउने स्पिकर राखेर गरिने कार्यक्रमले नजिकै रहेका चिडियाखानाका जनावरलाई असर गर्न सक्छ भन्ने सामान्य विषयलाई पनि नजरअन्दाज गर्नु मानवीय त्रुटि हो। त्यसमाथि जीवजन्तुको संरक्षणमा लागेका भनिएका संस्थाहरूले नै यो विषयलाई मजाक बनाउनु पशुपन्छी अधिकारका दृष्टिले पीडादायक पक्ष हो। अब चिडियाखानामा रहेका जीवजन्तुलाई साँघुरो ठाउँबाट सकेसम्म प्राकृतिक स्वरूपको वासस्थानमा स्थानान्तरण गर्न आवश्यक भइसकेको छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।